सिंहदरबारको चिया है गाइस। कस्तो ब्याकग्राउन्डमा हल्ला गरेको पुतलीहरू यार।
होइन होइन, म त हटाइदिन्छु। 12:30 बजे बोला मान्छे मलाई।
कति भयो त अहिले?
12:30 बजे बोला मान्छे 1 बजे आउँदा केटा चुती पारा गरिदिए।
ल। Welcome to my vlog है त गाइस। आज फेरि नयाँ दिन नयाँ भ्लगसँगै सुरुवात भइरहेको छ दिनको। आज चाहिँ लास्ट चिसो छ है चितवनमा चाहिँ। 2-3 दिन घाम लागेको थियो, फेरि आज घाम लागेको छैन। अनि एउटा कुरा त भन्नै बिर्सेको, म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुभएको छ होला भन्ने आशा गरेको छु। त्यही हो, अब जाडो छ, आफ्नो यसो केयर गर्नु होला सबजनाले। कलेजमा फर्म भर्न जान लाग्यो होइन, ब्याचलर अब लास्ट इयर हो, सकिन लाग्यो भनौँ न। अब एक्जामको फर्म चाहिँ भर्नै पऱ्यो, त्यही हो। अब फर्म भर्न जाँदा चाहिँ मैले अस्ति नै हतार हतारमा कहिले फोटो छुट्ने कहिले के छुट्ने भएर फेरि फोटो खिच्नु पर्थ्यो। आज चाहिँ मैले सम्झेर सब सामानहरू चाहिँ यसरी निकालिसकेको छु। यो मेरो फोटो नि यहाँ छ, यो माइकहरू नि यसो अहिले ज्याकेटहरू छ, चिसो छ नि त, हेलमेट आएको छ, जाडो छ, ग्लोभ्स नि लगाएर चलाउनु पर्छ बाइक चाहिँ। त्यही हो सर, यो बाइक चाहिँ मेरो यहाँ छ। अब टक्कै स्टार्ट गर्नुपर्छ। मैले फेरि लास्ट केयर गर्छु क्या बाइकको होइन, आउने बित्तिकै पहिला बाइक छोपिहाल्ने क्या घरमा नि, यो निकालिदिउँ न अब होइन, स्टार्ट हान्नुपर्छ यसलाई, यसो कोल्ड स्टार्ट। बाइक चाहिँ यहाँ छट्ट पारेर है, यसलाई यतातिर मिल्काइदिउँ है। अनि यो घरको पेन्ट चाहिँ यस्तै भइरहेको क्या, फुल लगाएन, यत्तिकै छोडेको छोडेको छोडै भइदिरहेको क्या। अब यस्तो स्टार्ट हानिदिउँ है बाइक चाहिँ। बाइक त अब भन्नै पर्दैन है, यामाहरूको बाइकहरू चाहिँ धेरै अनट्यापै हानिहाल्छ, त्यस्तो अरू बाइक जस्तो प्रब्लम हुँदैन। त्यही पनि होइन, टुक्क अनट्याप त भन्नै पर्दैन। टक्क खोलिदिउँ है चाबी टक्क है। अब यहाँ हाई सफलु भन्छ कि फेरि मलाई बाइकले चाहिँ त्यस्तो लभली हो नि। स्टार्ट हानिदिउँ है त। ओ गियरमा खायो अस्ति मन झुकिरहेको क्या धेरै, मैले गियरमै छोड्छु नि त, अनि भुत्तिरहेको क्या बाइक। हानिदिउँ है त अनट्याप, हल्का हान्छु है त। ल यस गाइज, म चाहिँ अहिले घरबाट निस्किनु लाग्यो है, बाइक नै निकाल्दैछु। मैले माइक चाहिँ लगाएको छैन, मेरो भोइस कतिको क्लियर आएको होइन। बाटोमा हिँड्दाखेरि हावाले नै हानिदिन्छ अनि भाइब उडाइदिन्छ क्या, पुरै साउन्ड थाहा नै हुँदैन क्या। त्यो बाटोतिर अलिअलि देखाइहाल्छु। अनि सिधै साथीले कुरिरहेको कलेजमा फर्म भर्न ढिलो भइसक्यो, जानुपर्छ अब चाहिँ, यतैबाट गइदिनु पऱ्यो है त। लाज लागिरहेको यार, कुन बाटो जाने होला, हाइवेबाट जाउँ कि कताबाट यार? अङ्कल कतिको आइरहेको। यो बाटो त खत्तम भएछ यार, यो प्लटिङको बाटो त धेरै भइसक्यो। त्यही भएर मलाई साइको हेर्छ होला मान्छेहरू चाहिँ बाबा भयो भने त अब चाप्ने कार्यक्रम भइरहेको छ। हजुर चाहिँ अहिले कलेज जान लागिरहेको, कलेज चाहिँ वीरेन्द्र मल्टिनेसनल क्याम्पस होइन। तेल हालेर जाऊँ कि पछि हालेर यार, मिटरमा त फुल देखाएर आएको तेल, तर तेल घटेको क्या। म छिर्छु है गाइस एकछिन है, साथीहरू चल्छ क्या फेरि ढिलो भइरह।
बात तो सही।
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ। तैँले नि फेरि मेरो ब्लू कलरको त तेरो चाहिँ मलाई मामा रहेछ यार, डर लागेर यताबाट हालेको। त्यो चाहिँ क्याम्पस गेट हो है टक्क। अब हामीले बाटो गरिदिनु पर्छ, यताबाट केही आएर अब टक्क यताबाट हाल्नुपर्छ। म फर्म भर्ने चाहिँ यहीँ हो, तर हामी पढाइ हुने चाहिँ पछाडि हो नि त हाम्रो वीरेन्द्रको, त्यही भएर पछाडि जानुपर्छ फर्म लिनलाई। साथी नै उसै कुरेर होला। ल है, मेरो कलेज जाने बाटो चाहिँ यहाँ वीरेन्द्र क्याम्पस गेटबाट यता सालचोक जाने बाटो।
ओ
लेकिन एक सेकेन्ड।
पुरै मडगाडै हल्लिएको छ यार। कस्तो नराम्रो लुक्स लाग्छ कसम मलाई यार। होइन, जुन बाइकको पनि हो तेल क्या, तर मामाहरूले चिता हुन्छ, नराम्रो भयो नि राख्नै पऱ्यो होइन। सिम्पल टाइपको लाग्छ क्या। त्यो बाटो लास्ट भिड हुन्छ यार, म त यता भित्रबाट गइदिन्छु यार। ओए कुकुरको त खतरा खतरा यार, रहेछ। भित्रबाट जानु होइन, बच्चा बच्चीहरू हुन्छ कि बाटोमा लिएर अस्ति हेरेर चलाउनु पर्छ, रोक्न पर्छ कि बाटो पर्छ, अनि आफू टक्क जानुपर्छ क्या। कुन क्याफे रहेछ यो? Cafe Victoria. Welcome to my vlog है गाइस। म त फेरि गेटमा आएर कन्फ्युज भएर है, केटाहरू उता गइसक्यो कि भनेर।
ल्याउ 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 भरिहाल्नु भयो।
साथी Welcome छ है।
हस्, thank you यार।
तिमीलाई म सब्सक्राइबर नि हो, तिम्रो म अब होइन होइन, म त हटाइदिन्छु।
ल, लाइक, सब्सक्राइब र सेयर गर्नु पर्यो।
12:30 बजे बोला मान्छे मलाई,
कति भयो त अहिले?
12:30 बजे बोला मान्छे 1 बजे आउँदा केटा चुती पारा गरिदियो यार।
ल खतरा गाली खाएँ गाइस, मैले बाटो पनि भनिरहेको थिएँ साथी रिसाइरह होला भनेर, साँच्ची नै फायर भएर बसिरहेको रहेछु।
तिमीलाई म अब सब्सक्राइबर लिस्टबाट हटाइदिन्छु, एउटा सब्सक्राइबर हटाइदिन्छु म यार।
त्यस्तो नभएन मायाले यार।
12:30 बजे यार बोला मान्छे यार, चिया खाँदै बसेर कति कप खाइदियो।
लग्यो ल, म तिमीलाई चिया खुवाउँछु क्या, यस्तो नरिसाउने यार।
ल ल भयो भयो भयो, बेच्यौ मलाई, बेच्यौ ल अब।
यहाँ टक्क भरिरहेको छु है सफल अस्ति, अनि एसएलसीको अब यही टक्क भर्दैछु, कलेजमा छु म चाहिँ अहिले। अब यहाँबाट निस्केपछि देखाउँछु।
खै अक्षर हेरौँ त भ्लगरको,
खतरा हो ह्यान्डराइटिङ कम्पिटिसनमा म 10मा सेकेन्ड हो कि फर्स्टमा भयो याद भएन अहिले।
दुईजना मात्रै खेलेको थिएँ।
खत्म, bye bye, tata, good bye.
कस्तो पुरानो पुरानो झिकेको, अलि राम्रो छ। ओइ
यहाँ मुला यहाँ टाँसिसक्यो अहिले।
कहाँ ए तल ह, यस्तो नराम्रो नराम्रो फोटो गरिदिए नि, अलि राम्रो फोटो चाहिँ नि कहाँ हो खै?
ल ल, टाँस, ल ल।
अनुहार राम्रो हुनु पऱ्यो नि।
हल्का यो होइन टक्क धेरै पहिला खिचेको त त्यति बेला नि।
सुन्यो नि।
अहिले झन् त्योभन्दा नराम्रो भएको छि छि अनमोल केसीको
अनमोल केसी भन्दा कम छ यहाँ हेर, अनमोल केसी भन्दा कम छ।
Are you comedy me?
मन, अनमोल केसी होइन राम्रै कुरा
कपाल हेर्नु न गाइस, कपाल अनमोल केसीको लेभल कहाँ मसँग मिल्छ त नि।
भ्लगमा त्यो कुरा
वीरेन्द्र मल्टिपल क्याम्पसको हालत यस्तो छ त यहाँ, सुनसान छ त कलेज पनि। कसरी लाने त यार यो? अब खोल्तीमा हालेर लानुपर्ने, ब्याग भएको साथी नै गइदियो। यस्तो यो केमा लाने त मैले अब यार, तनाव भयो त अब यार, केटाहरू ढिलो भयो भने गइहाल्यो। म चाहिँ अब मार्कसिट नि लिएँ, रिजल्ट नै आइसकेर मार्कसिट नै बसिरहेको रहेछ। पैसा निकाल्न पर्ने थियो एटिएमबाट। यो चाहिँ कुन हो? गरिमा ब्याङ्कको रहेछ। अब हेलमेट खोल्न पर्ने, तर मैले लगाइदिइहाल्छ झौलाइरह। ए फेरि पैसा निस्किसक्यो है। कस्तो यसले 500को नोट नै दिइरहेको थियो यार। फेरि एकचोटि निकाल्न पर्ने छ। लास्ट चाहिँ मैले अब 19,000 निकाल्न पर्यो। 19,000 कन्टिन्यू एस। म चाहिँ अहिले कलेजमा फर्मको लागि भाउचर भर्दैछु टक्क है, यही हो भाउचर। यत्रो पैसा अब यहाँ फर्म भर्नुपर्छ है। यहाँ 2 4 6वटा रहेछ है, 500 चाहिँ 5 506वटा भनेपछि 1000 कतिवटा खान्छ? 47। कलेज फीमा गुनासो हो तिमीहरूको? कलेज फीमा के को गुनासो हो?
केही छैन साथी गुनासो। डिस्काउन्ट छ यार यसलाई 1700को यार।
खै अनि त्यो 1700 डिस्काउन्टै भएन होइन हाम्रो फीमा?
अनि हामीलाई छैन भने
किन? यो कसको हो?
ए स्कलरसिप आयो होला कि।
ए चिया दोकान भनेको कहाँनिर हो र?
यो रोहितलाई गर न भिडियोमा,
Welcome to my vlog guys.
ल्याउनु भिडियोमा
यो होइन हामी चाहिँ फर्म भरेर निस्किसक्यौँ। अब जाडो छ नि त आज लास्ट हल्का चिया खाइदिउँ भनेर हो क्या, होइन र के के हो?
हल्का धेरै एक गिलासै खाने अब।
चिया मगाएर बसेको यहाँ आधा घन्टाभन्दा बढी भएर चिया दरबारमा होइन, चियै आउँदैन। हामी वेटिङमा बसिरह हो, यस्तो ढिलो भइसक्यो यार, चियै आउँदैन यार।
गाह्रो छ नि चिया खानलाई नि गाह्रो छ, के गर्नु, घरमा पकाएर खान जाँड लाग्दैन, तिरेर खाने आधा घन्टा बढी लागिसक्यो।
अझ उल्टै चियाको पैसा नि महँगो है।
चियाको पैसा
महँगो त के भन्ने भयो नि, यो वेटिङ कुराको अनुसार चाहिँ 15 दिन पनि क्या।
भ्लगरले अलिअलि मोनिटाइज भएर झिक्या होला नि त, हामीलाई के को टेन्सन होइन बरु।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हाम्रो चियाको वेटिङमा बस्दा बस्दा लास्ट टाइम लागिसक्यो। खै अझै यता हो कि होइन, चिया त आयो है।
आयो आयो आयो
फाइनल्ली चिया आइसक्यो है। कतिको एक्साइटेड हो त चिया खानलाई?
एकदम।
तपाईँको गरेँ होइन मैले।
अब मिठो भएन भने चाहिँ खराब हुन्छ।
कस्तो होला त चिया है, हेर्दाखेरि त बवाल छ यार है। चिया खानु जाडोमा चिया त है बवाल हो क्या। ल ल गाइज, चियर्स है। चिया दरबारको चिया है गाइज। कस्तो ब्याकग्राउन्डमा हल्ला गरेको पुतलीहरू यार। चिया चाहिँ अलि टेस्ट अलि राम्रो लागेन है।
मिठो लाग्यो।
कस्तो खल्लो खल्लो जस्तो लाग्यो क्या अलि है, के के नपुगे जस्तो भयो कि चियामा।
चिनी धेरै खाँदा खाँदा मलाई त आजकल त चिनी कम भन्छु, यस्तै मिठो लाग्छ।
जे होस्, जाडोमा चिया चाहिँ खानुपर्छ है, टाइम निकालेर यसो होइन।
हामी चाहिँ अहिले चिया दरबारबाट चिया खाएर निस्किनु लाग्यो, घर जानु लाग्यो। अब साथीलाई चाहिँ रुममा छोडेर म चाहिँ निस्किनु लाग्यो। ए मेरो मिरर कसले ठोकाएको छ यार? यस्तो गर्छ क्या यार, यो मिररहरू नै चलाइदिन्छ क्या पार्किङ गरेको ठाउँमा यार। अहिले चिया खाएर निस्किसक्यौँ। म चाहिँ साथीलाई टक्क होइन रुममा छोडिदिनु जानु लाग्यो। अनि टक्क म चाहिँ घर निस्केर पर्ने हुन्छ। यो चाहिँ ठ्याक्कै यो पुरानो मेडिकल कलेजको पछाडिपट्टि छौँ हामी। ज्याकब्स क्याफे छ होइन, त्यही हो। रोहित बडु, हेलो हेलो।
मैले चाहिँ अहिले साथीलाई रुममा छोडिसकेर मैले माइक पनि एडजस्ट गरेँ। I hope sound आओस् माइकबाट। म चाहिँ जानु लाग्यो घर। अब क्यामेरा एङ्गल कतिको मिल्दैछ चोरो हेर्छ होइन, चोरो उठाउनु। Let's go. Mobile क्यामेरामा राखेर हिँडेको आन्टीले कसरी हेरेको यार, नहेर्नु त्यस्तो। सुर्खेत कलेज आइपुग्यो यार म त। सुर्खेत कलेज। यहाँबाट तुषार चोक निस्केर चाहिँ घर जानुपर्ने हुन्छ। धर्दा धर्दा राख सबले साउन्ड प्रब्लम भयो भन्दा भिडियोमा एडजस्ट गर्न साथी हो, लास्ट गाह्रो हुँदो रहेछ यार। यो चाहिँ विशाल चोक बजार है, बजार चाहिँ के भन्नु विशाल चोक। लास्ट भिड छ यार, कुन बाटो छ भने क्याम्पस गेटकै बाटो जान्छु यार। अस्ति यहाँ चेकिङ परेको म त यताबाट गइदिएको यार, रङ बाटोबाट हालेर। यहाँ चेकिङ छ क्या धुर्तीमा, चेकिङमा बस्नै त होला नि यार, के गर्न थाल्छ। मकै खाने रहेछ यहाँ। बजार जस्तो हुन्छ कि हरि नै बिर्सेँ फेरि मेरो बनाएकै होइन, तार हल्लिएछ क्या। साइड देखाएँ यताबाट गइदिउँ न है। कस्तो त मन लाग्यो चाहिँ गाह्रो भएर एम्बुलेन्सलाई चाहिँ पहिला जान दिइहालौँ, अगाडि गइदिउँ। अब म चाहिँ यताबाट घर जाने बाटो चाहिँ चौबिस चौकीबाट मेरो यता हो है। त्यो कता हो के हो, मानव त्यहाँ बसिरहेको रहेछ। म यहाँ आइपुगेपछि चाहिँ होइन, तलको बाटो त माथिको बाटो हुन्छ क्या। घरमा। घरको यो अगाडिको बाटो चाहिँ झोप्टै भएछ यार, यो पिच बाटो हेर न, पुरै अफरोड जस्तो भइसक्यो क्या। बाइक भित्र हाल्दैछु, अब म निस्किनेवाला छैन। म चाहिँ घर आइपुगिसकेँ। म चाहिँ यहाँ छु। त्यही हो गाइस, अब घर आइपुगिसक्यो। घरमा त के गर्नु र अब होइन। त्यही हो, लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दै गर्नु, बिस्तारै नमिलेको कुराहरू मिल्दै जान्छ। सेटअप राम्रो सब्सक्राइब हानिदिनु पऱ्यो, लाइक हानिदिनु पऱ्यो होइन। ल भ्लग एन्डिङ गरिदिन्छ है त।